सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। बाटोको छेउमा भएर पनि धेरैको नजरमा नपरेको टीकापुर नगरपालिका वार्ड नम्बर 1 ब्लक नम्बर 11 स्थित कर्णाली मावि अहिले देशकै नमुना विद्यालयमा गनिन थालेको छ। प्राविबाट कक्षा 12 सम्म र प्राविधिक शिक्षाका लागि पनि नमुना विद्यालय छानिएपछि कर्णाली मावितिर सबैको ध्यान तानिन थालेको हो। सीमित जनशक्ति र क्षमताभन्दा झन्डै दोब्बर विद्यार्थी धानेर गुणस्तरीय शिक्षा दिन कतिको सहज छ? आज हामी यसै विषयमा कर्णाली मावि टीकापुरका प्रधानाध्यापक धर्मराज शर्मासँग कुराकानी गर्दैछौँ। हेड सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यो कर्णाली माविमा विद्यार्थीको भिड बढ्यो, धान्नै सकिएन भन्ने कुरा आइरहन्छ बेला बेलामा। खासमा विद्यार्थी कति छन्, जनशक्ति र संरचनाले कति विद्यार्थी धान्ने हो?
अहिलेको जुन अहिले यो वर्षको तथ्याङ्कको आधारमा हेर्ने हो भने झन्डै 2300 विद्यार्थीहरू कर्णाली माविमा अध्ययनरत छन्। अब यसलाई एउटै सिफ्टमा हामीले ती सबै विद्यार्थीहरूको व्यवस्थापन गर्न नसकेर 9 देखि 12 सम्मलाई बिहान, अहिले जाडोको बेलामा पनि हामी 6:20 देखि क्लास सञ्चालन गरेका छौँ र 1 देखि 8 सम्मलाई 10:45 बजे हामीले कक्षा सञ्चालन गरेका छौँ।
तपाईँको अब त्यहाँ भएको जनशक्ति संरचनाले कति विद्यार्थी चाहिँ धान्ने हो त? किनकि अब सरकारले त 1 देखि 12 सकेसम्म सँगै पढाउ भनेको छ होइन? यो सिफ्ट बाँड्दाखेरि पक्कै पनि पढ्ने समय घटेको होला अथवा प्रेसर बढेको होला विद्यार्थीहरूलाई पनि, यो पनि कुरा राखिदिनुहोस्।
यो पढ्ने समयलाई त हामीले म्यानेज गरेका छौँ, जहाँसम्म त्यो समय चाहिँ घटाएका छैनौँ। टिफिन छुट्टीको समयलाई म्यानेज गरेका छौँ त्यसमा त। तर समस्या कस्तो छ भन्दाखेरि अब सामुदायिक विद्यालय भयो, शुद्ध रूपमा हेर्ने हो भन्दाखेरि प्राथमिक तहमा स्वीकृत भयो अनि 6 देखि 12 सम्मको अनुमतिकै आधारमा हामी सञ्चालित छौँ। सरले भने जस्तै हामीसँग सीमित जनशक्तिको आधारबाट विद्यालय सञ्चालन गर्नु परेको कारणले गर्दा एउटै सिफ्टमा सञ्चालन गर्नका लागि जनशक्ति मात्रै होइन कि यो भौतिक पूर्वाधार फर्निचरका कुराहरूले पनि पर्याप्त नभएको कारणले गर्दा त्यो चाहिँ समस्या भएको कारण त्यो समस्या समाधान गर्नका लागि विकल्पको रूपमा दुई सिफ्टमा जानुपर्ने बाध्यात्मक अवस्था नै हो। अब यसलाई म्यानेज गर्नका लागि भौतिक पूर्वाधारतर्फ पनि काम भइरहेको छ। यो वर्ष मात्रै हाम्रो 6वटा कोठाहरू नयाँ तयार हुँदैछ। यो चैतसम्म वैशाखमा हामी नयाँ सेसनमा 6वटा थप कोठा कक्षा कोठा तयार हुन्छ। तर त्यो कक्षा कोठा मात्रै भएर भएन, हामीसँग उपलब्ध जनशक्तिको कुराले ठुलो प्रभाव पारिरहेको छ। हरेक वर्ष 500 देखि 700 को हाराहारीमा बच्चाहरू फर्काउनु पर्ने बाध्यता रहेको छ। अब यसमा थुप्रै कुराहरूले प्रभाव पारेको छ। सरले भने जस्तै विगतमा मैले त्यो विद्यालयमा सेवा प्रवेश गर्दा 2069 सालमा 400 बच्चा त्यो मा थिए, 25, 30, 40, 50 को हाराहारीमा बच्चा थियो भने अहिले एउटै कक्षामा त्यो सङ्ख्या पुगेको छ। कक्षा 8 देखि 10 सम्म प्रत्येक कक्षामा 350 भन्दा बढी बच्चा आइरहेको छ। त्यो पनि अझ हामीले फर्काउँदै गरेको अवस्था हो। सबै बच्चा आएको भए हामीसँग राख्ने ठाउँ छैन।
यहाँनिर अहिले पूर्वाधार कोठाहरू 6वटा बन्दैछ भन्नुभएको छ, भन्दै भन्नुहुन्छ। यो 6 कोठा बढ्यो भने चाहिँ सबै एउटै सिफ्टमा आउने कुरा हुन्छ अथवा चाहिँ सिफ्ट 2 हुन्छ, फेरि विद्यार्थी थप पढाउन सक्ने क्षमता बढ्ने हो कि हो?
त्योभन्दा पनि अहिले पनि जुन मौजुदा विद्यार्थी सङ्ख्या छ त्यो हाम्रो कक्षा कोठामा बच्चा बच्ची राख्नुपर्ने जुन मापदण्डभन्दा धेरै छ। एउटै कक्षामा 70, 80, 90, 100 को कक्षाहरू पनि अहिले पनि छ। तिनै कक्षालाई अलिक सजिलो खुकुलो तरिकाले बसाउन सकिएला भन्ने अनुमान छ। अब एउटा प्रेसर कस्तो छ भन्नुहुन्छ भने अब समुदाय हामी पनि लोकलै भएको कारणले गर्दा यो स्थानीय तहमा म यो सब स्कुलमा पढाउँछु भन्ने बालबालिकालाई तपाईँहरू नपढ्नुहोस् भन्न सक्ने अवस्था भएन। मैले एउटा तितो कुरा गत वर्ष एकजना गार्जियनले एउटा शब्द प्रयोग गर्नुभयो, त्यसलाई मलाई घोच्यो। उहाँले तपाईँ ठुलो भइहाल्नुभयो, हाम्रा बच्चा बच्ची भर्ना गरिदिनुहुन्न भन्ने शब्द असाध्यै एउटा चाहिँ उहाँको पीडा थियो। इन्ट्रान्समा बच्चा सहभागी भयो, पास हुन सकेन र त्यही विद्यालय विगतमा हामी प्रत्येक घर घर गएर र तपाईँको बच्चाहरू हाम्रो स्कुलमा पठाइदिनुहोस्, हामी पढाउँछौँ भनेर हामी घर घर गयौँ र उहाँको 5वटा बच्चा त्यो स्कुलबाट पास गरेर निस्केको रहेछ र अन्तिमको बच्चा चाहिँ इन्ट्रान्समा पास हुन नसक्दा भर्ना नपाउने अवस्था सिर्जना भयो र उहाँले आएर त्यो गुनासो गर्नुभयो। मलाई त्यो शब्दले घोच्यो। हो, हिजो हामी एउटा अवस्था हुँदाखेरि प्रत्येक समुदायको घर घर गएर हामी पढाउँछौँ, हामी सुधार गर्छौँ भन्ने प्रतिबद्धतालाई उहाँहरूले नै सहयोग गरेर अहिलेको अवस्थामा पुग्दा उहाँहरूको त्यो अपेक्षा स्वाभाविकै थियो, तर एउटा प्रक्रियामा जाने क्रममा त्यो हुन नसक्दा उहाँलाई पीडाबोध भयो र मैले त्यसलाई पछि सहजीकरण गरेर उहाँको बच्चा पनि भर्ना गर्नुपर्ने अवस्था आयो।
यस्तो अलिकति धेरै कुराहरूले यसमा प्रभाव पारेको छ। पहिलो कुरा त यो बच्चा बच्ची किन वृद्धि भए, कसरी वृद्धि भयो भन्ने सन्दर्भमा विद्यालय परिवार, जसमा विद्यालय व्यवस्थापन समिति र सहकर्मी सम्पूर्ण शिक्षक साथीहरूले एउटा लगनशीलताका साथ काम गरौँ, के गरौँ भनेर प्लान बनायौँ र सबैको सक्रिय सहभागिता भयो र बिस्तारै गुणस्तरतर्फ पनि हामीले ध्यान दियौँ, भौतिक पूर्वाधारतर्फ पनि सबैतर्फबाट स्थानीय राजनीतिक दलहरू, पालिका, तत्कालीन जिल्ला सबैबाट सहयोग प्राप्त भयो र भौतिक संरचना पनि बढ्दै गयो र विद्यार्थी सङ्ख्या पनि बढ्दै गयो र त्यो सँगै गुणस्तर पनि सुधार भयो।
त्यसमा अहिले आउँला सर, यही गुणस्तरकै कुरा जुन तपाईँले क्षमताभन्दा बढी एउटै कोठामा 100, कहिले त 100भन्दा बढीलाई पनि राखेर जुन पढाइराख्नु भएको छ, त्यसले चाहिँ गुणस्तर चाहिँ कस्तो दिइराख्नु भएको छ, तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म सन्तुष्ट छैन। यो बाध्यात्मक अवस्था सिर्जना भएको देखिन्छ। अब मैले अहिले भने कक्षा 8मा 350जना बच्चा बच्ची अहिले पढिराखेका छन्। अनि 9 कक्षा जब फेरि आफ्नै बच्चा त्यति धेरै छ, 9 कक्षाको भर्ना खुल्ने बित्तिकै एउटा प्रेसर आउँछ, कसलाई भर्ना गर्ने कसलाई भर्ना नगर्ने, यो एउटा चुनौतीको विषय छ। अब सबै स्थानीय भएको कारणले गर्दा हार्ड एन्ड फास्ट रुल बनाउन सक्ने अवस्था पनि भएन। सरकारी स्कुल भएको कारणले गर्दा मेरो बच्चा मैले यहाँ पढाउँछु भन्ने मान्छेलाई तपाईँ पढाउन पाउनुहुन्न भनेर बन्देज गर्न सक्ने अवस्था पनि हामीसँग भएन। त्यो कारणले गर्दा अलिकति असहज वातावरण सिर्जना भएको छ।
थोरै त्यहाँ अब पढाइ भइरहेका प्राविधिक विषयहरूको कुरा पनि गरौँ। सिभिल, बाली विज्ञान, पशु विज्ञानको सायद पढाइ भइरहेको छ होइन, यसको अवस्था कस्तो छ?
यो प्राविधिक धारतर्फको कुरा गर्दाखेरि अहिले देशव्यापी रूपमा हरेक क्षेत्रमा माथिल्लो तहमा पढ्ने बच्चाको सङ्ख्या त घट्दो छ। अब यो सिटिभिटीतर्फ असाध्यै कमजोर अवस्था सिर्जना हुन पुगेको देखिन्छ। जस्तै हामीसँग यहाँ नजिकै पोलिटेक्निक इन्स्टिच्युट पनि छ। म एकदम सस्तोमा शिक्षा दिने तरिकाले सिटिभिटीले आफ्नै आङ्गिक शिक्षालय स्थापना गरेको छ। त्यहाँ पनि कोटा फुलफिल छैन। देशभरि रूपमा निःशुल्क पढ्ने कोटाहरूमा पनि फुलफिल नभएको अवस्था देखिन्छ। तर त्यो अवस्था सिभिलतर्फ हाम्रो 9-12 को कार्यक्रममा त्यस्तो असर चाहिँ देखिया छैन। तर देशव्यापी रूपमा हामीले हेर्छौँ जुन यो प्राविधिक धारतर्फको चाम पनि बिस्तारै घट्दो अथवा यसका अरू कारणहरू पनि होलान्। अब हामीले हाम्रो तर्फबाट देखेका कारणहरूमा पढिसकेपछि शिक्षा त आर्जन गर्यो, प्राविधिक शिक्षा भन्यो, तर त्यो सिप अप्लाई गर्ने ठाउँहरू मतलब पाइरहेको अवस्था छैन। स्थानीय स्तरमा होस् अथवा राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गरेर रोजगारका अवसर नभएको कारणले गर्दा पनि त्यतातिरको पनि चार्महरू घटिरहेको हो कि भन्ने देखिन्छ।
त्यही पनि सोध्न खोजिरहेको थिएँ। त्यो चाहिँ अब हामीले जुन पढाइ योभन्दा अगाडि उत्पादनहरू, जनशक्ति उत्पादन भयो, अब त्यसको गुणस्तर नभएर प्लेसमेन्ट नभएकै कारणले हो अथवा अरू कारणहरू पनि केही अहिले देखेको छ?
यसमा दुई तिनवटा कारणहरू छ। एउटा कारण त यो प्राविधिक धारका विद्यालयहरूको सङ्ख्या पनि प्रत्येक पालिकामा नभएको ठाउँ छैन, धेरै छ। विगतमा हामीले हाम्रो क्षेत्रमा हेर्ने हो भने डोटीमा एउटा प्राविधिक शिक्षालय थियो र यो अरू आसपासमा कहीँ पनि थिएन र त्यहाँ पढ्ने बच्चा बच्ची भनेको सुदूरपश्चिमको धेरै ठाउँको बालबालिकाहरू त्यहाँ पढ्न जान्थ्यो। त्यो कारणले आकर्षण पनि भयो र त्यहाँ कोटा थोरै र त्यसमा पढ्न चाहने बालबालिकाको सङ्ख्या धेरै भयो र उत्पादन थोरै हुन्थ्यो, त्यसले रोजगारका अवसर पनि पाउँथ्यो। जस्तै अहिले हामी कहाँ 9-12 को सिभिल छ, कैलाली जिल्लामा 5 ठाउँमा 9-12 को गभर्मेन्टको सिभिलका कक्षाहरू सञ्चालित छ। त्यस्तै सिटिभिटीका पनि छ। हाम्रै सेरोफेरोमा एउटा लम्कीचुवाको सरस्वती मावि प्रतापपुरमा पनि सिभिलको कार्यक्रम सञ्चालित छ। त्यसै टीकापुर पोलिटेक्निकमा पनि सिभिलको कार्यक्रम सञ्चालित छ। धेरै बालबालिकाहरू बाँडिने आफ्नो स्थानीय तहमा प्राविधिक धारका विभिन्न सेक्टरहरू, यो सिभिलको 5वटा छ भने एग्रिकल्चरको त्योभन्दा बढी छ, त्यसै कम्प्युटरको छ, त्यसै भेटनरीको छ। त्यो भएको कारणले डिभाइडेड भएको छ एकातिर। र देशव्यापी रूपमा यस्तै सबै स्थानीय तहहरूमा पुर्याउन लक्ष्य भएको कारणले गर्दा यो प्राविधिक धारका विद्यालयहरूको सङ्ख्या धेरै भयो, उत्पादन बढी भयो र उत्पादित जनशक्ति खपत हुन सकेन। र एउटा मात्रै आधार के देखिन थाल्यो भने
भनेको तिनीहरू उत्पादित जनशक्तिले चाहिँ बजार नपाएका कारणले आकर्षण घटेको हो अथवा चाहिँ पढ्ने विद्यार्थीकै सङ्ख्या घटेको हो?
अहिले पछिल्लो चरणमा यो वैदेशिक रोजगार जाने एउटा ट्रेन्डका कारणले गर्दा उच्च शिक्षामा त विद्यार्थी सङ्ख्या नै घट्यो। अब यो 12 पछिको सङ्ख्या त त्यो स्वतः घटेको त्यो विभिन्न तथ्याङ्कहरूले नै देखाएको छ।
12 पछि
दैनिक रूपमा त्रिभुवन विमानस्थलबाट जाने सङ्ख्याले पनि त्यो देखाउँछ। तर 12सम्मको अवस्थामा पनि यो धेरै शिक्षालयहरू भएको कारणले गर्दा आफ्नो ठाउँमा, आफ्नो लोकल ठाउँमा स्थापना भएको छ, त्यहीँ पढिरहेको छ र हिजो टाढा आएर पढ्ने ठाउँहरू त्यो रिक्त भएको देखिन्छ।
थोरै नतिजाको कुरा पनि गरौँ। अब हाम्रो नतिजा मापन गर्दाखेरि अब एसईको हुन्छ धेरै होइन, एसईको कुरा गरौँ, त्योभन्दा पछि अब प्राविधिक विषयको त 12को पनि हेरौँ। यो चाहिँ कस्तो छ कर्णाली मावि?
कर्णाली माविमा गत वर्षको एसईई परीक्षामा 316 जना भाइ बहिनीहरूले परीक्षामा सहभागी हुनुभएको थियो। त्यो मध्ये 11 पढ्नका लागि नपाउने बच्चाको सङ्ख्या 14 जना भएको थियो भने 302 जना बालबालिकाहरू एसईई पछिका कक्षाहरू पढ्ने अवस्थामा पुगेका छन्। अब त्यसमा 6 जना भाइ बहिनीहरूले 3.6 भन्दा माथिको जिपिए ल्याउनु भएको थियो। अनि त्यही रेसियोमा रिजल्टको अवस्थामा हामी सामुदायिक विद्यालय होइन संस्थागत विद्यालयसँगको प्रतिस्पर्धामा छौँ।
अनि 12को हेर्दा
12को सिभिलमा हाम्रो 36 जना विद्यार्थीमध्ये 30 जना विद्यार्थीहरू राम्रो नम्बर ल्याएर मतलब राम्रो ग्रेड ल्याएर पास हुनुभएको छ। र साइन्समा पनि 12 जनाले 12को इक्जाम दिनुभयो, 6 जना पास हुनुभएको छ। र अहिले त्यो सङ्ख्या वृद्धि भएको छ। गत वर्ष 12मा पढ्ने 12 जना हुनुहुन्थ्यो भने यो वर्ष 20 जना हुनुहुन्छ, 11मा यो वर्ष 45 जना हुनुहुन्छ। यो गुणस्तर राम्रो भएको कारणले नै बच्चाको सङ्ख्या पनि वृद्धि हुँदै गएको देखिन्छ।
अब यो कर्णाली माविको जुन सेवाको चर्चा छ, नमुना विद्यालय अब यहाँ मात्रै होइन कि अलिकति यो चाहिँ चर्चा फैलिँदै गइरहेछ, अब यसको प्रभाव पनि विस्तार भइरहेको केही अनुभव छ कि अब टीकापुरकै मात्रै नमुना स्कुल हो, कस्तो लाग्छ?
अब यसलाई अहिले नेपाल सरकारको एउटा मापदण्ड बनाएर पहिला एउटा निर्वाचन क्षेत्रमा एउटा नमुना विद्यालयको कन्सेप्ट आयो, त्यसपछि एउटा स्थानीय तहमा एउटा नमुना विद्यालयको विकास गर्ने योजना अनुरूप हामी कर्णाली मावि टीकापुर पनि सङ्घीय नमुना विद्यालयको सूचीमा सूचीकृत भयौँ र त्यो आधारमा भौतिक पूर्वाधार लगायत शैक्षिक सामग्रीहरू लगायतका कुराहरूको बजेटिङको पाटोले हाम्रो काम गरिरहेको छ। त्यो सँगै सेवा विस्तारको क्षेत्र पनि अलिकति फराकिलो त भएको छ, तर अब त्यसरी हेर्दाखेरि जस्तै नमुना जुन हो मापदण्डको आधारमा हुनपर्ने त्यहाँमा हामी पुगिसकेका अवस्था छैनौँ, त्यतातिर हामी लम्किरहेको अवस्था छ। थुप्रै चुनौतीहरू छन्। अब त्यो भिड जम्मा भएर मात्रै भएन कि त्यसलाई व्यवस्थापन गरेर त्यो जनशक्ति त्यो प्रकारको हामीले व्यवस्थापन गर्न सक्यौँ भने बल्ल नमुनाको रूपमा त्यसले चाहिँ आफ्नो बाटो लिन्छ र त्यो उपलब्धि पनि हासिल हुन सक्छ।
अब यस्ता शिक्षालयहरूको सम्बन्धहरू पनि विस्तार हुने कुरा पनि छ होइन, त्यस्तोमा के गर्न सकेको छ कि छैन? अब खास गरी स्कुलहरूले नमुना हुनको लागि त अरू स्कुलसँग एक खालको के भन्छ सम्बन्ध पनि स्थापित गर्ने, सिकाइहरू आदान प्रदान हुने त्यस्ता कुराहरू पनि छन्, त्यस्तो के छ कि छैन?
एकदम एकदम हामीले टीकापुर नगरपालिकामा पनि अन्तर्विद्यालय यो अनुभव आदान प्रदानका लागि हाम्रो विद्यालयकै एउटा कार्यक्रममा राखेका छौँ। अन्तर्विद्यालय सँग अन्तर्सम्बन्ध स्थापित गर्ने राम्रा कुराहरू हामीले जहाँबाट पनि सिक्न पर्ने हुन्छ, चाहे त्यो सरकारी होस्, चाहे त्यो प्राइभेट होस्, चाहे समुदाय होस्, राम्रा अभ्यासको हामीले जुनसुकै ठाउँबाट पनि ग्रहण गर्नुपर्ने हुन्छ र त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। अनि त्यसका लागि हामीले यो सामुदायिक विद्यालयका प्रहरको एउटा सञ्जाल पनि गठन गरेका छौँ र प्रह बैठकहरूमा पनि हाम्रा केही यस गुणस्तर सम्बन्धी कुराहरू नगरभित्रका कुराहरू हुन्छ।
यो नगरभित्र, बाहिर, राष्ट्रिय स्तरमा?
अब बाहिरमा पनि हामी अब यो हाम्रो कर्णाली मावि टीकापुरले हामी दुई चारवटा नमुना विद्यालयहरू भिजिट गर्ने एउटा प्लान बनाएका छौँ र यो यही जाडो बिदाको समयमा हामी शिक्षक, त्यसपछि विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घको संयुक्त टोली दुई चारवटा देशको नमुना विद्यालयहरू भिजिट गरेर त्यहाँका असल अभ्यासहरूलाई हामीले के गर्न सकिरहेका छैनौँ, अझ राम्रो गरेका विद्यालयहरूले के गर्नुभएको रहेछ भन्ने अनुभवका लागि पनि तयारी गरेका छौँ।
अब यहाँनिर अघि यहाँले भन्नुभयो 11-12मा गत वर्षभन्दा अन्त विद्यार्थी घटे पनि कर्णालीमा जे होस् नयाँ आउने पनि अलिक बढ्यो पनि भन्नुभएको छ होइन। यो टीकापुरमा प्योर साइन्सको चाहिँ पढाउने स्कुल भएन भन्ने कुरा धेरै आयो होइन, कर्णालीमा त्यो सम्भावना कतिको देख्नु भएको छ?
हामीले कर्णाली मावि टीकापुरमा यसलाई व्यवस्थित गर्न सकियो भने थुप्रै सम्भावना देख्छु मैले आफ्नो भिजनबाट हेर्दाखेरि एकदम सम्भावना बोकेको छ। किन भन्दाखेरि कर्णाली मावि टीकापुरमा सिभिलको जुन क्लास छ त्यहाँ साइन्स नै पढाउने हुन्छ नेपाल सरकारको अनुदानमा। अब एउटा समस्या के छ भने शिक्षकको स्थायित्वको समस्या चाहिँ छ, तर फिजिक्स र केमिस्ट्रीको लागि गभर्मेन्टले नै अनुदान दिएको छ। हाम्रो चाहिँ मास्टर्स गरेको शिक्षकको व्यवस्थापन गभर्मेन्टले नै गरिदिएको कारणले गर्दा एउटा मतलब बायोलोजीको व्यवस्थापन गर्न सक्यौँ भने इजिली हुने भएको कारणले हामी त्यतातिर पनि जोड्यौँ। पहिलो वर्ष हामीले 12 जना बच्चा बच्चीहरू गार्जेनहरूले विश्वास गर्नु बच्चा बच्ची आउनुभयो, दोस्रो वर्ष 20 पुग्नुभयो, अहिले तेस्रो 11मा भर्ना हुने बच्चाको सङ्ख्या 45 पुगेको छ। यो ट्रेन्डले 12बाट सुरुवात गरेर 45 पुगेको कारणले गर्दा त्योभन्दा पछि पनि आउनुभएको थियो, तर योभन्दा बढी हामी राख्न सक्दैनौँ भनेर हामीले फर्काउनु पर्ने अवस्था आयो। त्यो अवस्था हेर्दाखेरि क्रमिक रूपमा त्यो ग्राफ बढ्दै गएको कारणले गर्दा सम्भावना पनि छ, चुनौतीहरू पनि छ। यदि हामीले नतिजा राम्रो दिन सकेनौँ भने फेरि त्यो चाहिँ स्थापना भएका कुराहरू पनि हराएका छन्। जस्तै जनता मावि मुनुवाले उहिले सञ्चालन गर्यो, कोल्याप्स भयो। वर्षौँदेखि वीरेन्द्रले सञ्चालन गरेको छ, सक्दैन सक्दैन भन्ने किसिमको मार्केटमा आवाज सुनिन्छ। अब गरेपछि लागेपछि नसकिने सम्भावना देख्दैन म त, तर त्यसका लागि अलिकति हामीले मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेसम्मको ट्रेन्ड कस्तो देखिन्छ भने साइन्स पढ्ने र पढाउने क्रममा यो अलिकति तालमेल नमिलेको, अझै पनि हाम्रो अलिकति हुने जसले आफ्ना बालबालिकाहरू साइन्स पढाउन चाहनुहुन्छ त्यो अलिकति ट्यालेन्ट भएको बच्चालाई हामी स्थानीय स्तरमा रोक्न सकिरहेको अवस्था छैन। त्यो विगतका कारणले गर्दा होला अथवा हामीप्रति अझै विश्वस्त हुन नसकेका कारणले गर्दा होला। हामीले त्यो गुणस्तर दिन सक्यौँ भने अवश्य पनि बालबालिका रोकिनेछन् र यहाँ सम्भावना छ।
अब थोरै शिक्षाको समीक्षा गरौँ। तपाईँ त अब यहाँको एउटा प्रभावशाली प्रधान अध्यापक पनि हो। यसरी अब नगरका उच्च श्रेणीका शिक्षकलाई पनि पछि पाएर शिक्षा समितिको सदस्य पनि हुनुभयो भन्ने कुरै आएको थियो होइन, शिक्षा समिति सदस्य पनि हुनुहुन्छ। अब शिक्षाको थोरै समीक्षा गरौँ। अहिले यो माविसम्मको शिक्षा स्थानीय तहको जिम्मेवारीमा संविधान त होइन, तर व्यवहारमा त्यसो भएन भन्ने छ, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम त्यो कुरा एकदम 100% हजुरले उठाएको सवाल जायज छ। अब नेपालको संविधान 2072 मा स्पष्ट रूपमा माध्यमिक तहसम्मको शिक्षा सर्वसुलभ भन्ने कुरा उल्लेख भएको छ। अब निःशुल्क पनि भनिएको छ। अब निःशुल्क सर्वसुलभको कुरामा एक आपसमा बाझिएको देखिन्छ। अब सामुदायिक विद्यालय राज्यले स्थापना गरेको भनिन्छ, तर त्यो नाम दिएको मात्रै छ क्या। अब वर्षौँदेखि स्थापना भएका विद्यालयहरूमा दरबन्दी छैन, अनुदान छैन, अब शून्य अवस्थामा पनि विद्यालय सञ्चालन भएको देखिन्छ। यसरी चाहिँ कि त अनुमति नै दिन भएन, अनुमति दिइसकेपछि त्यसको मापदण्ड बनाएर त्यहाँ सुविधाहरू पनि थप्नु पर्यो। त्यो गऱ्यो भने मात्रै त्यसले चाहिँ एउटा गुणस्तर पनि दिन सक्ला अथवा चाहेको उत्पादन पनि दिन सक्ला। टीकापुर नगरपालिकाको सन्दर्भमा जुन यो विद्यालयहरूको अवस्था छ, सामुदायिक विद्यालयको विशेष गरिकन हेर्दा माध्यमिक तहसम्म सञ्चालन भएका 12वटा विद्यालयहरू छ। त्यो 12वटा विद्यालयमध्ये पुरा दरबन्दी भएको विद्यालय भनेको दुईटा मात्रै छ, हिमालय मावि घिया र त्रिभुवन मावि बटनपुर। त्यहाँ प्राइमेरीदेखि माध्यमिक तहसम्मको पूर्ण दरबन्दी छ र बाँकी कहीँ एउटा छ, कहीँ राहतमा चलेको छ, कहीँ अनुदानमा चलेको छ। यो अवस्था छ। अब यो यसका लागि त राज्यको जुन सङ्घीय सरकारले नै यसको व्यवस्थापन गर्नुपर्ने हो। जस्तै काठमाडौँ उपत्यकाका 3टा जिल्लाहरूमा दरबन्दी चाहिएको भन्दा बढी छ, तर कैलाली जिल्लामा हेर्ने हो भने सबैभन्दा बढी आवश्यकताको दरबन्दी कैलाली जिल्लामा देखिन्छ। त्यसमा पनि हामी टीकापुर नगरपालिका लम्कीचुवामा धेरै यो दरबन्दी नभएका विद्यालयहरू छ। अब यसको व्यवस्थापनको सन्दर्भमा अब स्थानीय सरकारमा अधिकार त आयो, कानुन त छ, तर त्यो अनुसारको जुन लगानी विद्यालयमा राज्यको लगानी एकदम न्यून छ। सामुदायिक विद्यालयमा कक्षा 8सम्मको पूर्ण रूपमा निःशुल्कता टीकापुर नगरपालिकाले पनि सुरुवात गर्यो, निःशुल्क त गर्यो, तर त्यहाँ पीडा छ। प्राइमेरी पढाउने शिक्षकले 16,000 रुपियाँ महिनाको 16,000 तलब पाउँछ। बाल विकासको सहजकर्ताको 17,000 पुगेको छ, तर प्राइमेरी शिक्षकको स्यालेरी कति छ भन्दाखेरि 16,000 नगरपालिका निर्धारण गरेर दिइरहेको अवस्था छ। निमाविको शिक्षकको 18,000। अब यो मतलब कार्यान्वयन गर्ने प्रक्रियामा हामीले सुरुवात गऱ्यौँ भन्ने पक्षबाट त सकारात्मक छ, तर त्यो सँगै के छ भने एउटा शिक्षक जसले बिहानदेखि साँझ मेरो रोजीरोटी यही हो भनेर त्यहाँ लागेको छ, उसले एक दिनको न्यूनतम एउटा ज्यामीले पाउने ज्याला पनि प्राप्त गर्न सकेको अवस्था छैन। अब यसमा माध्यमिक तहसम्मको कुरालाई अझ निःशुल्क गर्ने कुरामा हामी तयार छौँ भन्ने जनप्रतिनिधि भन्नुहुन्छ। यो असाध्यै राम्रो कुरा छ। 12सम्म 10सम्म निःशुल्क गरिदिन सक्न पाए हाम्रा जुन समुदायका गार्जेनहरूले सहज रूपमा सुलभ रूपमा शिक्षा पाउन त पाउने थिए, तर त्यसका लागि अलिकति लगानीको क्षेत्रलाई पनि आफ्नो मन मस्तिष्कबाट अलिकति फराकिलो भएर उहाँले गर्न सक्नुभयो भने राम्रो हुन्छ।
अब अर्को चाहिँ यो गुणस्तरको कुरा, अब स्थानीय तहमा आइसकेपछि शिक्षाको गुणस्तर घट्यो कि बढ्यो, अब मापन गर्ने के होला, शिक्षण सिकाइ उपलब्धि के के तपाईँहरूको मापन गर्ने तरिका हुन्छ होइन, यसमा के लाग्छ?
अब मापनका आधारहरू भनेको छ अब कस्तो देखिन्छ भन्दाखेरि कि जस्तो मैले काम गरेको विद्यालय खड्ग स्मृति दुई चारवटा विद्यालय हेर्दाखेरि ग्राफ बढिरहेको आधारले गर्दा हाम्रो नजरबाट राम्रो भइराखेको छ भन्ने पनि पर्न जाला, तर समग्रतामा हेर्ने हो भने हामीले आफूले काम गरेको ठाउँ मात्रै नहेरेर समग्रमा हेर्ने हो भने प्रतिदिन बच्चाहरू सामुदायिक विद्यालयको घट्दो देखिन्छ।
बच्चा घट्ने कुरा त एउटा भयो होइन, जति आएको छ जति पढिरहेका छन् उनीहरूलाई लिएको शिक्षाको गुणस्तरको स्थिति के हो भन्ने
अब यसमा दुई तिनवटा कुराहरू छ सर। यसमा के कुराले प्रभाव पारेको छ भन्दाखेरि अहिले हामी हेर्छौँ जसले दैनिक रूपमा आफ्नो छाक सजिलैसँग टार्न सक्ने मान्छे छ उसले सकभर आफ्ना बालबालिकालाई राम्रो शिक्षा भनेको पैसा तिरेर पढाउन सक्ने ठाउँमा पठाउँछ, केयरिङ हुने ठाउँमा पठाउँछ। अब त्यो जसले सक्दैन, मजदुर, गरिब, विपन्न, त्यो समुदायको बालबालिकाहरू आफू काममा जान्छ र बच्चालाई स्कुल पठाउँछ। त्यो आधारले पनि केही कुराहरू प्रभाव पारेको छ। सामुदायिक विद्यालयमा पढ्ने यो बस्तीका विद्यालयहरू जो छ, अब कहिले त 3 महिना 4 महिनासम्म अभिभावक जहाँ काम गर्न गयो बच्चा पनि त्यहीँ जान्छ, सँगै लिएर।
सँगै लिएर गए।
इन्डिया काम गर्न गयो इन्डिया जान्छ, इटभट्टामा काम गर्न गयो त्यहीँ लगेर जान्छ, कामबाट फर्क्यो सिजनल काम गर्न जान्छ, स्याउ टिप्न जाने मान्छेले त्यहीँ स्याउ टिप्ने ठाउँमा बच्चा लगेर गयो, माछा मार्न जाने मान्छेले माछा मार्ने ठाउँमा बच्चा लगेर गयो, जब फर्केर आउँछ फेरि विद्यालय आउँछ। अब त्यसले त निरन्तरता भएन भने त्यो गुणस्तर कायम गर्न पनि एउटा कठिन छ, जटिलता छ। अब त्यो अलिकति सक्षम, अलिकति बुझेको गार्जियन आउने हो भने त्यसले गुणस्तरमा अवश्य पनि प्रभाव पार्छ। अब त्यसको उदाहरण हामी खड्ग स्मृति र कर्णाली त्यसको उदाहरण हो। अलिकति बुझेको गार्जियनहरूले आफ्ना बालबालिका त्यहाँ पठाउनु भएको छ, निगरानी पनि गर्नुहुन्छ, ल पढाइ के छ, कस्तो छ मेरो बच्चाको बारेमा भनेर स्कुल आउनुहुन्छ। र त्यसले हामीलाई पनि एक प्रकारको के हुन्छ भने हामीले अलिकति कमी गऱ्यौँ भने गार्जियन आउनुहुन्छ है, सचेतता हुन्छ। तर त्यही अर्को गार्जियन छ, उसलाई हामीले स्कुल बोलायौँ एक दिन आइदियो भने पनि आइदिँदैन, केही छलफल चलाउँ गार्जियन आइदिँदैन। यसका लागि सचेतता पनि चाहिन्छ। अभिभावकहरूमा पनि बच्चा बच्चीको विषयमा, विद्यालयको विषयमा अलिकति चासो, यो चार पक्ष, एकातिर विद्यालय व्यवस्थापन समिति, शिक्षक अनि विद्यार्थी र अभिभावक, यो यसको मतलब चारैवटा पक्षको छलफल अगाडि बढाउन सकियो भने गुणस्तरलाई अगाडि बढाउन सकिन्छ।
यहाँनिर सर बाहिरबाट हामीले यसो हेर्दाखेरि होइन चर्चा पनि हुन्छ, यो पुरै थायी शिक्षक दरबन्दी पुरा भएको होइन राम्रो साधन स्रोत भएका स्कुल यसो हेऱ्यो भने नतिजा पनि गतिलो नहुने होइन, विद्यार्थी पनि सुक्दो राखेको स्थिति देखिन्छ भने अब राहतहरू, बालविकास, निजी स्रोत तिनी शिक्षकहरू जो चाहिँ पढाइराख्नु भएको छ त्यो विद्यालयका शिक्षकहरू बढी जिम्मेवार जस्तो नतिजा पनि राम्रो आएको देखिन्छ, यो चाहिँ के हो?
अब यसलाई कुन एङ्गलबाट भन्ने, अब यस्तो म पनि एउटा स्थायी शिक्षक भएको कारणले आफैले आफैलाई पनि केही दोष दिनुपर्छ जस्तो लाग्छ मलाई। हामीभित्र एक किसिमको म स्थायी भइहालेँ, अब मैले जे गर्दा पनि हुन्छ, मैले नपढाए पनि हुन्छ, म त स्थायी भइहालेँ भन्ने सोचबाट ग्रसित मान्छे यो पेसामा आयो भने त्यसले समग्र शिक्षालाई नै ध्वस्त बनाउँछ। म जागिर होइन, मेरो पेसा हो, मसँग अर्काका बालबालिकाहरूको भविष्य जोडिएको छ भन्ने सोच राखेर अगाडि बढ्ने साथीहरूको समूह छ भने त्यसले चाहिँ अवश्य पनि गुणस्तरतालाई अगाडि बढाउनका लागि सहयोग पुर्याउँछ। त्यस्ता थुप्रै विद्यालयहरू छन् जहाँ स्थायी छन् र ती विद्यालयहरू अब्बल भएका पनि थुप्रै उदाहरणहरू छन् र थुप्रै साधन स्रोत भएर पनि केही गर्न सकेका विद्यालयहरू पनि छन्। त्यहाँ भनेको त्यहाँ काम गर्ने टिम र त्यसमा नेतृत्व गर्ने मान्छेहरू अथवा त्यसमा संलग्न सबै साथीहरूको सकारात्मक सोच भयो भने यो कुराहरूलाई मजाले चिर्न सकिन्छ जस्तो लाग्छ।
अब अर्को कुरा आइरहेको अहिले स्थानीय सरकारहरूले यो विद्यालयलाई व्यवस्थापन गर्न चाहन्छन्, शिक्षक विद्यार्थीको अनुपात मिलाउन चाहन्छन्, गुणस्तर कायम गर्न चाहन्छन्, त्यसका लागि शिक्षकहरू कतिपय ठाउँमा सरुवा गर्न चाहन्छन्, तर तपाईँहरू शिक्षकहरू चाहिँ गर्न दिनुहुन्न।
यसमा अब यो हामी शिक्षकले नदिने भन्ने कुरा म त जहिले पनि एकदम मैले यो म अहिले शिक्षा समितिमा पनि छु, मैले फर्स्टमा के भनेको छु भने म तयार छु, ल फर्स्टमा चल्न म तयार छु, म जहाँ पठाउनुहुन्छ म जान तयार छु, मैले काम गर्नुपर्ने, मैले योभन्दा बढी दुईवटा विद्यालय काम गरिसकेको छु, मैले काम गरेर नगरेको कुरा त्यो यो अहिले कर्णाली माविको कुरा होइन, योभन्दा पहिला काम गरेका विद्यालयहरूमा पनि मेरो मजाले अहिले पनि सम्मान हुन्छ, बोलाउनुहुन्छ, सोध्नुहुन्छ। अब काम गर्ने सोच भयो भने त्यसले के भने असर पार्दैन। म यहाँ बस्छु योभन्दा अन्त जाँदैन भन्ने सोच राख्यो भने त्यसले चाहिँ यो शैक्षिक क्षेत्रमा यो चाहिँ राम्रो पक्ष होइन। अब यो टीकापुर नगरपालिकाको सन्दर्भमा यो कुरा गर्दाखेरि अब यो दरबन्दी मिलान र विद्यालय पुनर्संरचनाका कुराहरूको एउटा कार्यविधि बनेको छ। त्यो कार्यविधि हामी अन्तिम चरणमा छौँ। अब शिक्षा समितिले एउटा कार्यदल बनाएर त्यो बनेर विभिन्न तहमा हुने छलफलको क्रम पनि अगाडि बढिसकेको छ। सबभन्दा पहिले हामीले सामुदायिक विद्यालयका सबै प्रधानाध्यापकहरूसँग त्यसको ड्राफ्टको विषयमा यी कुराहरू समावेश छन् है भनेर छलफल चलायौँ। त्योभन्दा पछि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घसँग पनि त्यसको छलफलको चरण पुरा भयो। त्यसपछि यो शिक्षक सङ्घ सङ्गठन जुन पेसागत सङ्घ सङ्गठनहरू छ उहाँका प्रतिनिधिहरूसँग पनि हामीले त्यो छलफललाई चलायौँ। त्यसपछि गएर हामीले कार्यपालिकासँग पनि यो विषयमा छलफल चलाइसकेका छौँ। त्यसको अन्तिमीकरण भइरहेको छ। र
भनेपछि आउँदो शैक्षिक सत्रबाट शिक्षक विद्यार्थी अनुपात मिलाइन्छ।
अब टीकापुर नगर हामीले त्यो कुराका लागि पूर्ण तयारी अवस्थामा छ। एउटा माग हामीले के राखेका छौँ टीकापुर नगरपालिकासँग भन्दाखेरि हामीले यो निजी स्रोत शिक्षकको जुन तलब सेवा सुविधा, बाल विकास सहजकर्ताको सेवा सुविधा छ, यसमा तपाईँहरूले हेरफेर गरिदिनुहोस्। त्यसपछि हामी उहाँहरूलाई जहाँ पनि चलाउनु उहाँ हामी तयार हुन्छौँ, हामी तयार छौँ, हामी पनि जान्छौँ, हाम्रा साथीभाइहरू पनि चल्नुहुन्छ, तर न्यूनतम रूपमा पाउने ज्यालाको विषयमा तपाईँहरू सुनिश्चित गरिदिनुहोस्। विद्यालयका शिक्षकहरू चल्नका लागि हामी तयार छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ।
निजी र बाल विकासको हकमा पनि त अहिले उहाँ घरदेखि जति दूरी पार गरेर काम गरिराख्नु भएको छ त्यही दूरीमा सेरोफेरोमा त सौरा गर्दा के मर्का पर्छ त?
हामीले त्यसलाई कसरी
डेरै बस्नु पर्दा पो धेरै समस्या होला होइन?
हामीले पेसागत सङ्घ सङ्गठनका साथीहरूसँग छलफल गर्दाखेरि के कुरा भएको छ भने महिला अपाङ्गता भएका मान्छेहरू त्यो विद्यालय चेन्ज गर्ने भन्दैमा हामी एउटालाई अपायक पार्ने गरी उसलाई चाहिँ अप्ठ्यारो पार्ने गरिकन होइन कि अन्त नजिकको आसपासका विद्यालयमा वल्लो पल्लोमा जाउँ, हामीलाई पनि अनुभव हुन्छ, नयाँ ठाउँको नयाँ अनुभव पनि हुन्छ, एकै ठाउँमा जरा गारे जस्तो नबसौँ भन्ने कन्सेप्टबाट नै अगाडि बढेका छौँ।
हो,
यसमा कसैको पनि विमति छैन। अब यसमा अलिकति के कुरामा समस्या देखिएको छ भने जस्तै खड्ग स्मृति मावि टीकापुर, कर्णाली मावि टीकापुर, सीतापुर स्कुल, बनगाउँ स्कुल जो पुरानो अलिकति रिसोर्स पछिल्लो चरणमा बनाएका विद्यालयहरूमा काम गर्ने निजी स्रोत शिक्षकलाई नगरपालिकाले दिएको भन्दा केही प्लस गरेर विद्यालयले दिएको छ। ती साथीहरूलाई चलाउँदाखेरि विशुद्ध नगरपालिकाले दिएको स्रोतमा मात्रै बस्ने ठाउँको विद्यालयमा गए पाएको सुविधाबाट घट्छ। त्यो एकरूपता बनाइदियौँ भने मजाले चल्नु हो।
5 कक्षा 8 कक्षामा चाहिँ पढाइ हुने ठाउँमा चाहिँ स्रोत नभएको ठाउँमा
त्यो स्रोत नभएको ठाउँमा जहाँ पठाइदिँदाखेरि उसले पाइरहेको सुविधाबाट वञ्चित नहोस् भन्ने चाहना अनुरूप हामीले त्यो पालिकासँग त्यो एउटा माग राखेका छौँ। उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। त्यो आधारमा यो हिउँदे अधिवेशनमा उहाँहरूले त्यो बजेटको सुनिश्चितता गरिदिनु भयो भने लगत्तै हामी चाहिँ यो मिलानको प्रक्रियालाई अगाडि बढाउँछौँ।
यो चाहिँ भइसक्यो। यो भयो शिक्षकको कुरा। विद्यालय एउटामा 2300 विद्यार्थी पढाइ हुने, अर्कोमा 43 हुने।
अब यसमा पनि हामीले त्यो विद्यालय समायोजनको मापदण्ड पनि बनाएका छौँ। त्यसको सन्दर्भमा पनि कतिसम्म विद्यार्थी सङ्ख्या रहेमा त्यो विद्यालयलाई हामी गाभ्ने, तह घटाउने कुराहरूको बारेमा व्यापक छलफल भएको छ। त्यो कुरालाई पनि एकसाथमा अगाडि बढाएर लैजाने कुरा छ।
अब यो चाहिँ तपाईँ स्कुलको प्रशिक्षा समितिको सदस्य भएको नाताले यति कुरा गरियो होइन। अब हामी कुराकानीको एकदम अन्त्यमा आयौँ। अब एकदम एउटा अनुभवी नागरिकको हिसाबले म तपाईँलाई सोध्न चाहन्छु, टीकापुर नगरको शिक्षाको गुणस्तर बढाउन तपाईँले चाहेको भए कस्तो गर्नुहुन्थ्यो?
सबभन्दा पहिलो कुरा त शिक्षामा लगानीको कुरामा नै हाम्रो चाहिँ स्थानीय जनप्रतिनिधित्वबाट हुन सकिरहेको अवस्था छैन। विकास भनेर उहाँहरूको बुझाइमा हो, अन्य कुराहरू पनि थुप्रै गर्न पर्ने होलान्, तर समग्रतामा के हो त भन्दाखेरि दीर्घकालीन विकास भनेको त के हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ, बुझेर पनि त्यसको व्यवस्थापन गर्न सकिरहनु भएको छैन। अब कतिपय ठाउँमा आवश्यकता छ या छैन, यहाँ अहिलेसम्मको समग्रतामै हाम्रो राज्य प्रणालीबाट जुन वितरणको जुन प्रक्रिया छ त्यो चाहिँ सन्तुलन छैन, कहीँ न कहीँ कतै न कतै केही न केही प्रभावमा देखिन्छ। जस्तै म एक्टिभ भएँ, मेरो एक्सेस भयो भने मैले त्यो सुविधाहरू लिनका लागि मलाई सहज छ, तर त्यही कुरामा एउटा जहाँ अति आवश्यक छ त्यहाँ चाहिँ सामान्य कुराहरूको व्यवस्थापनका लागि पनि उसले ती कुराहरू पाउन सकिरहेको अवस्था छैन। भनेको मतलब कहीँ स्रोतको भरम पर्याप्तता छ भने कहीँ स्रोतको आधारभूत कुराहरूमा पनि हुन सकेका छैन। जस्तै उदाहरणकै लागि भन्ने हो भने कुनै स्कुलको शौचालयको ढोका मर्मत गर्नुपर्ने अवस्था छ भने उसले जति पटक त्यहाँ पुग्दाखेरि पनि त्यसो मर्मत भएको छैन। कोही चाहिँ कम्पाउन्ड वाल छ, कम्पाउन्ड वालमाथि फेरि अर्को वालका लागि पनि बजेटको व्यवस्थापन विभिन्न ठाउँबाट हुने गरेको हुन्छ, अथवा भवनमाथि भवन, होइन, खेल मैदानमाथि खेल मैदान, यस्ता किसिमका कुराहरू जो छ यो आवश्यकताको आधारमा पहिचान गरेर त्यो आधारमा वितरण गरिदिएको भए अझ राम्रो हुन्थ्यो। विगतभन्दा अहिले स्थानीय तहमा आइसकेपछि त जहाँसम्म सबै स्थानीय सरकारमा प्रत्येक वडामा पनि युनिट गभर्मेन्टको भएको कारणले गर्दा आफ्ना वडाका सानातिना कुराहरूलाई त विगतको भन्दा सामुदायिक विद्यालयको भौतिक संरचनाको पाटो चाहिँ मजबुत हुँदै गइरहेको अवस्था देखिन्छ र त्यो अनुपातमा जुन गुणस्तरको कुरामा अझै थुप्रै प्रयास गर्नुपर्ने त्यसमा ध्यान दिनुपर्ने देखिन्छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार दिनुभयो कर्णाली मावि टीकापुरका प्रधान अध्यापक धर्मराज शर्मालाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।